हजुर, मेरो नाम चाहिँ भलकाजी मगर। म चाहिँ खुम्बु पासाङलाम गाउँपालिका वार्ड नम्बर 1 खरीखोला। म चाहिँ खास पेसाले चाहिँ म शिक्षक हुँ, खरीखोला माध्यमिक विद्यालयमा टिचर गर्छु र प्लस मेरो चाहिँ आफ्नै एउटा फर्म छ, खरीखोला बहुउद्देश्यीय अर्ग्यानिक कृषि फर्म, पहिला नै दर्ता गरेर सञ्चालनमा छ। र त्यहाँ चाहिँ मैले विशेषतः पहिलो प्राथमिकता राखेर किवी खेती गरेको छु। अब 350 बोट जति छ र अहिले हालमा सञ्चालन भइरहेको छ। हजुर, यो कृषि अनुदान कर्जा एक हिसाबले राम्रो नै लाग्यो। पहिला चाहिँ कृषिमा अनुदान आउँथ्यो। अनुदान चाहिँ खास भन्ने हो भने अब आफूले र सरकारको संयुक्त लगानीमा तिर्नु पर्दैन थियो। अब यो कर्जा भएको कारणले गर्दाखेरि यो चाहिँ ब्याज पनि र प्लस साउ पनि चाहिँ किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले कुनै पनि कुनै खेतीहरू चाहिँ अब कृषकले आफूले बुझेर किस्ताबन्दी र अब ब्याज तिर्न सक्छ कि सक्दैन, त्यसको आधारमा चाहिँ आफूले एउटा प्रपोजल र अब माइन्ड मेकअप गरेर कर्जा लिनुपर्ने हुन्छ होला। र त्यसो गर्दाखेरि मात्रै चाहिँ एउटा प्लानिङभित्र बसेर जाँदा मात्रै सम्भव हुन्छ। न कतिपय चाहिँ त्यो कृषि पनि सबै फस्टाउँछ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ कृषिमा जुन लगानी छ त्यो लगानी पनि चाहिँ कहिलेकाहीँ चाहिँ नोक्सानमा जान सक्छ, घाटामा जान सक्छ। त्यतिखेर चाहिँ एउटा जो कर्जावालाहरू, जो कर्जा लिने जो कृषकहरू चाहिँ अब त्यतिखेर कहिलेकाहीँ डुब्न पनि सक्छ। त्यो चाहिँ आफैले विचार गरेर जानुपर्छ होला भन्ने मलाई लाग्दछ।
मेरो नाम चाहिँ प्रेम कुमार थापा र मेरो ठेगाना चाहिँ थुलुङ दुधकोसी गाउँपालिका नेले 1 र म अहिले पेसा चाहिँ कृषिमै र फर्म वैधानिक रूपमा फर्म दर्ता गरी 8-10 वर्ष भइसक्यो। मेरो तरकारी खेती छ अहिले। फार्मको नाम चाहिँ थापा अर्ग्यानिक बहुउद्देश्य कृषि तथा पशु फार्म। योभन्दा अगाडि यस्तो अनुदान दिएको थियो होइन, त्यो अनुदान चाहिँ जहाँसम्म के छ भने मैले पनि लगेको होइन, मैले कार्य त्यहाँ आफ्नो फोकस त्यही ठाउँमा दिइरहेको छु होइन। त त्यही अब कति ठाउँहरू त्यो अनुदान लानुभएको ठाउँमा त्यो काम त्यही वर्ष देखियो, अरू काम निरन्तरता देखिएन। तर यो कार्यक्रम जे होस् राम्रै छ गर्नेलाई होइन, राम्रो खाँटी कृषकलाई राम्रै छ, नराम्रो होइन।
हजुर, म मापिया दुधकोसी वडा नम्बर 5बाट महाराज तामाङ, सदाबहार कृषि पर्यटन फार्मस्टेका सञ्चालक। हाल मेरो किवी, अलैँची अनि चिराइतो अनि अन्य पनि पशुपालनहरू त्यसै गरिरहेको छु। यो कार्यक्रमले चाहिँ मलाई लाग्छ कि वास्तविक किसान, यानि कि वास्तविक किसान भन्नाले हामी निर्वाहमुखी किसान त छँदैछौँ, उहाँहरू पनि किसानै हो, तर यसलाई वास्तविक किसान र व्यावसायिक किसान भनेर चाहिँ म भन्दछु कि यो व्यावसायिक हुन चाहनेलाई चाहिँ यो कर्जा अनुदानले चाहिँ धेरै नै सहयोग गर्छ। अनि यानि कि जस्तो कि योभन्दा पहिला जति पनि अनुदानका कार्यक्रमहरू आए, जुन अनुदानका कार्यक्रमहरू चाहिँ अलि उपयोगी भएन। यानि कि कस्तो भयो भने अलिकति पहुँचवालाहरूको पहुँचमा मात्रै पुग्यो भनौँ न, तर वास्तविक किसानले व्यावसायिक हुन खोज्ने किसानहरूले चाहिँ नपाउन सकेको गुनासो थियो। तर यसले चाहिँ यदि व्यावसायिक बन्ने नै हो भने व्यावसायिक किसानको लागि चाहिँ यो कर्जा चाहिँ एकदमै उपयोगी हुन सक्छ।
हस्, धन्यवाद।
इन्द्रबहादुर राई, म नेचा सल्यान गाउँपालिका वडा नम्बर 2। मेरो चाहिँ निजी फार्म छ, दर्तावाला निजी फार्म छ। मेरो फार्मको नाम चाहिँ इमरान इरान बहुउद्देश्यीय कृषि फार्म, पशुपक्षी कृषि फार्म हो। मैले चाहिँ अहिले सञ्चालन गरिराखेको अवस्था छ, अझै पनि म थप्ने क्रममा छु। त्यसैले यहाँ के भन्छ कृषि ज्ञान केन्द्रले चाहिँ तालिमको आयोजना गरेको रहेछ 3 दिने। त्यो तालिम सकेर आज फेरि यो के भन्छ अनुदान भन्दा पनि ब्याज अनुदान उसमा चाहिँ सहभागी हुनको लागि यहाँ हामी आएका हौँ। र मैले चाहिँ अब कृषिमै केही गर्नुपर्छ भनेर हामी कृषकहरूकै हातमा भर पर्ने कुरा हो होइन। हामी जति सक्दो चाहिँ अनुशासनपूर्वक लागि परेर काम गरेर चाहिँ हामीले कृषि कर्जाहरू चाहिँ लिएर त्यसलाई आफूले मुनाफा राखेर मुनाफा भएपछि रिटर्न गर्न सक्यौँ भने त्यो नै हामीलाई राम्रो कुरा हो। यसैले नै हामी जीविकोपार्जन गर्नलाई सजिलो होस् भन्ने हेतुले पनि हामी लागेका हौँ र अहिले व्यावसायिक रूपमै जाने किसिमले चाहिँ हामी लागि परिराखेका छौँ। मेरो चाहिँ अब कृषिमा फलफुल भन्दा पनि विशेषतः तरकारीमा जोड दिएको छु। यो चाहिँ अलिक छिटो आम्दानी हुने, छिटो उत्पादन हुने भएको हुनाले तरकारी र बङ्गुर फार्महरूमा चाहिँ मैले फोकस गरेको छु। र अझै
जुन यो कार्यक्रम, आजको कार्यक्रम कतिको प्रभावकारी होला त कृषकहरूको लागि?
यो कार्यक्रम मलाई जहाँसम्म लाग्छ प्रभावकारी नै हुन्छ, किनकि यो गत योभन्दा अगाडिको कार्यक्रम जो के भन्छ अनुदान कार्यक्रम थियो त्योभन्दा अलिक प्रभावकारी हो कि जस्तो लाग्छ। किनभने यसले चाहिँ कृषकलाई अनुशासित पनि बनाउने भयो। जस्तो पुरै अनुदान हुँदै गर्दाखेरि धेरै किसानहरूले चाहिँ तपाईँको लोन लिएर अब नतिरेको अवस्थाहरू भएको हुनाले यसले चाहिँ अलिक अनुशासन कायम गरेर आफूलाई मुनाफामा राखेर कर्जा पनि तिर्न सफल हुनुपर्ने भएको हुनाले यसलाई चाहिँ मलाई लाभदायक जस्तो महसुस गरेको छु।
मेरो नाम चाहिँ कान्छा शेर्पा, मेरो घर चाहिँ सोलु दुधकुना नगरपालिका वार्ड नम्बर 2 फेरा। अनि अब अस्ति यो हाम्रो कृषि ज्ञान केन्द्रले आयोजना गरेर कार्यक्रम सञ्चालन गरेको चाहिँ अब 22 गतेदेखि हो। 22, 23 र 24 चाहिँ फाप्लुमा थियो, फाप्लु बागवानीमा। र आज चाहिँ यो अन्तिम एक दिन चाहिँ यहाँ यो ऋण कर्जा प्रवाहको लागि चाहिँ केही ज्ञान सिक्नको लागि चाहिँ यहाँ ज्ञान केन्द्रमा आउनु भनेर यहाँ आएको म। टसी झ्याले कृषि फार्म। अब त्यो व्यावसायिक खेती गरेर इमान्दार रूपमा चाहिँ अब खेती गरेपछि बजार व्यवस्था चाहिँ अलिक गाह्रो छ। बजार व्यवस्था राम्रो भयो भनेदेखि चाहिँ त त्यो ब्याज अनुदान भनेर यो त राम्रै कार्यक्रम हो, तर इमान्दार भएर व्यावसायिक खेती गर्नु पर्यो र इमान्दार भएर ऋण तिर्न सक्यो भने यो राम्रै छ। तर यसमा चाहिँ अब वैधानिक रूपमा कृषिमा दर्ता भएको, प्यान नम्बर लिएर दर्ता भएको, अनि नियमित रूपले नवीकरण गरेको, अनि ट्याक्स तिरेको भन्दा बाहेक फेरि एउटा यो बिमा पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँ हाम्रो ब्याङ्कको सरले भन्नुभयो। यो अलिक जति भन्न सजिलो छ, यो गर्न त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, अलिक झन्झटिलो होला जस्तो लाग्यो मेरो विचारमा।